आज हङकङ नेप्लिज टेनिस सोसाइटीले संस्करणको रूपमा विकास गर्दै आएको टेनिस टुर्नामेन्ट हुन गइरहेको छ। हङकङ नेप्लिज टेनिस सोसाइटीले प्रत्येक वर्ष यो संस्करणको रूपमा चाहिँ खेलहरू खेलाउने गरेको छ। हामीले चाहिँ ए डिभिजन र बी डिभिजन गरेर दुईवटा क्याटेगोरीमा खेलहरू खेलाउँदैछौँ र त्यसैको आज ओपनिङ सेरेमनी, उद्घाटन समारोह आज यहाँ किङ्स पार्कमा हुन गइरहेको छ र यसको अन्त्य चाहिँ 26 डिसेम्बरका दिन भिक्टोरिया पार्कमा हुँदैछ। यही भन्न चाहन्छु।
योभन्दा अगाडि यो टेनिस सोसाइटी जो छ तपाईँहरूको, तपाईँहरूले इन्टरनेसनल खेलाडीहरूलाई पनि राखेर विभिन्न देशका खेलाडी र विभिन्न देशका टिमहरूलाई संलग्न गराउनु भएको थियो। यो चाहिँ के नेपाली खेलाडीहरू बिचमा मात्रै हो?
आउनुभयो भने त अरूको लागि पनि हो। हामीले योभन्दा अगाडि नेसन कप गराएका थियौँ। नेसन कप भनेको चाहिँ यो चाहिँ एउटा नेपाल राष्ट्रकै इज्जतको लागि पनि त्यो खेल हो। त्यसमा चाहिँ आठवटा राष्ट्रको खेलाडीहरू सहभागी हुनुहुन्थ्यो। अब विभिन्न गरेर त बढी नै हुनुहुन्थ्यो होला, 15-16वटा राष्ट्रको हुनुहुन्थ्यो होला, तर टिमगत रूपमा आउनेमा चाहिँ आठवटा देशका खेलाडीहरू हुनुहुन्थ्यो र त्यसले चाहिँ एउटा नेपाल राष्ट्रको प्रतिष्ठालाई नै बोकेको हामी ठान्दछौँ र त्यही कुरा चाहिँ बाहिर पनि गएको छ। र यो एनुअल च्याम्पियनसिप भनेको चाहिँ यहाँ आबद्ध हङकङ नेप्लिज टेनिस सोसाइटीमा आबद्ध भएका खेलाडीहरू को समूहले खेल्ने र उनको चाहिँ एउटा क्याटेगोरीलाई चाहिँ विकास गर्ने काम चाहिँ यहाँबाट हुन्छ। जस्तो कि अरू साथीहरू पनि आबद्ध हुनुभएको छ भने हामीले हङकङ नेप्लिज टेनिस सोसाइटीमा चाहिँ उसको पोइन्टको आधारमा चाहिँ ऊ कति माथि वरीयता क्रमलाई चाहिँ तोक्ने चाहिँ यो एनुअल च्याम्पियनसिपले गर्छ।
उसको वरीयता क्रम। यसले के महत्त्व राख्छ? हुन त यो धेरै अगाडिदेखि भइरहेको छ, तपाईँ पनि इन्भल्भ हुनुहुन्छ। के महत्त्व राख्छ यसरी गर्नुको पछाडि र यसले नेपाली समुदायमा कस्तो इम्प्याक्ट दिँदछ?
हाम्रो खास चाहिँ तिनवटा हामीले थ्री एफ भन्छौँ, फ्रेन्डसिप, फन र फिटनेस। हाम्रो यो चाहिँ मुख्य अवधारणा हो। यसबाहेक पनि हामीले सामाजिक सेवा पनि गर्दै आएका छौँ र हाम्रो विचारमा चाहिँ हामीले लागेको कुरा चाहिँ के हो भने जसरी समाजहरू चाहिँ एउटा नराम्रो कुरा, नराम्रो लतहरूमा लागिरहेको छ, त्यसलाई चाहिँ उमेरले पनि नछेक्दो रहेछ। त्यो वर्गहरू चाहिँ हामीसँग हङकङ नेप्लिज टेनिस सोसाइटीमा आउनुभयो भने उहाँहरूले जस्तो एउटा रक्सी खाने मान्छे हामीसँग खेल्नु आउनु भने उहाँले अभियसली खानुहुन्न, उहाँले सिगरेट छाड्नुहुन्छ, धुम्रपान मद्यपान उहाँहरूले गर्नै हुन्न। त्यो कारणले एउटा फिजिकल फिटनेस पनि रह्यो। तपाईँ दिनभरि हङकङ जस्तो ठाउँमा बिबिक्यू खानुहुन्छ, अनेक खानेकुराहरू यहाँ छन्, ती खानेकुराहरू तपाईँलाई बढी डाइट भइरहेको हुनसक्छ। त्यो कुराको चाहिँ हामीसँग खेल्न आयो भनेदेखि चाहिँ त्यसले चाहिँ राम्रो गर्छ, तपाईँलाई स्वास्थ्य राख्नमा चाहिँ मद्दत पुर्याउँछ जस्तो हामीलाई लाग्दछ र हामीले अनुभव गरेको कुरा पनि त्यही हो। अझ योभन्दा बढी भनौँ, हङकङ नेप्लिज टेनिस सोसाइटीमा तपाईँ आएर जो कोही आयो भनेदेखि चाहिँ हङकङ नेप्लिज टेनिस सोसाइटीले फ्री ट्रेनिङ दिने गरेको छ। जबकि तपाईँले एउटा नेपाली समुदायले यो लङ टेनिस सिक्नु भनेको, कोचसँग सिक्नु भनेको चाहिँ धेरै गाह्रो विषय हो। एक घन्टाको मिनिमम $500 लियो भनेदेखि तपाईँले सिक्न सक्नुहुन्न। तर हङकङ नेप्लिज टेनिस सोसाइटीले तपाईँलाई त्यो पनि सुविधा प्रदान गरेको छ। हामीसँग प्रोफेसनल कोचहरू हुनुहुन्छ, मगेन्द्र राईज्यू, उहाँ चाहिँ सर्टिफाइड प्रोफेसनल कोच हो र हामीसँग तालिम विभाग प्रमुख विकास गुरुङ जस्तो मान्छेहरू हुनुहुन्छ। हामीसँग धेरै दिग्गज वाइबी राई जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, इन्द्राङ राई जस्तो व्यक्तित्व हुनुहुन्छ, गुमन सिंह गुरुङ जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूबाट हामीले सिक्यौँ भने अवश्य पनि हाम्रो स्वास्थ्य पनि फाइदा हुन्छ र नेपाली समाजलाई पनि एउटा खेलकुदको विकाससँगै उहाँको सम्पूर्णताकै विकास हुन्छ जस्तो मलाई लाग्दछ।
Thank you बज्रुजी।
धन्यवाद।
यो आजको इभेन्टको बारेमा, आजको टुर्नामेन्टको बारेमा केही भनिदिनुहोस् न।
धन्यवाद देवराज भाइ। आजको हाम्रो यो 6th annual tennis championship 2015 हामीले यो संस्करणको रूपमा 2010बाट गर्दा आइरहेका छौँ र आज हामी यो छैटौँ संस्करणको रूपमा आज यो स्थितिमा आइपुगेका छौँ र यो स्थितिमा आइपुग्नको निम्ति यहाँका तमाम हाम्रा नेपाली समुदायले भरपुर हामीलाई सहयोग साथ र शुभेच्छा दिनुभएको छ। उहाँहरूको सहयोग शुभेच्छाको बावजुद नै हामी अहिले यो स्थितिमा आइपुगेका हौँ र आज हामीले यो छैटौँ संस्करणको रूपमा हामीले आज किङ्स पार्कमा हामीले मेन्स सिङ्गल्स डिभिजन ए र बी भनेर हामीले खेलाइरहेका छौँ। यो हामी सुरुवातदेखि नै यसरी खेलाइरहेका हौँ र डिभिजन ए को मतलब हामीले पुरानो खेलाडीहरू जो अलिकति एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूको लागि हो र बी डिभिजनमा नयाँ हाम्रो नोभाइस खेलाडीहरूको निम्ति हामीले उहाँहरूको निम्ति हामीले यो आयोजना गरेका हौँ, जसले गर्दाखेरि उहाँहरूको लेभल म्याचिङ होस् भन्ने हिसाबले। र हामीले यो खेललाई नकआउटको आधारमा हुनेछ र हाम्रो यो खेलको फाइनल चाहिँ डिसेम्बर 26 तारिकका दिन भिक्टोरिया पार्कको सेन्टर कोर्टमा हुनेछ र त्योभन्दा अगाडिको हाम्रो ओपनिङ राउन्डबाट हामीले सेमी फाइनलसम्मको खेलहरू हामीले यही किङ्स पार्क स्थित हाम्रो यही टेनिस कोर्टमा हामीले सम्पन्न गर्ने हामीले योजना गरेका छौँ।
तपाईँ अध्यक्ष पनि हुनुहुन्छ यो संस्थाको, अनि आफै पनि टेनिसमा लाग्न र अरूलाई पनि यसमा इन्फ्लुएन्स गर्न अथवा तपाईँ आफै प्रोफेसनल सर्टिफाइड प्रोफेसनल कोच पनि हुनुहुन्छ। अनि के कस्तो छ खेलाडीहरूको अवस्था हाम्रो नेपाली समुदाय, हाम्रो समाजभित्र के कस्तो त्यसको असर परिरहेको छ अथवा तपाईँले उहाँहरूलाई यस खेलप्रति आकर्षण गर्न सकिरहनु भएको छ, हामीलाई बताइदिनुहोस् न।
सर्वप्रथम चाहिँ हामीले नेपाली टेनिसलाई पनि नेपाली समुदायबिच यसको विकास गरौँ, यो क्षेत्रबाट हामीले केही गरौँ भन्ने एउटा हिसाबले पनि हामीले केही टेनिस प्रेमी साथीहरू मिलेर हामीले यसको स्थापना गरेका हौँ। र स्थापना कालबाट अहिलेसम्म हामीलाई समुदाय, नेपाली समुदायबाट भरपुर सहयोग पाइरहेका छौँ। तथापि हामीले हाम्रो मेन उद्देश्य यो खेलमा इन्भल्भ गर्ने र हाम्रो यसको चाहिँ हामीसँग 3F को अवधारणा छ। 3F भन्नाले फिटनेस, फन एन्ड फ्रेन्डसिप। र हामीले यो टेनिस खेल मार्फत हामीले एउटा फिटनेस, हामीले तन्दुरुस्त, शारीरिक तन्दुरुस्त राख्ने अनि मनोरञ्जन लिने, अनि त्यसमा खेलको माध्यमबाट हामीले विभिन्न नयाँ नयाँ साथीहरूसँग, नयाँ समुदायसँग हाम्रो सम्बन्ध स्थापित गर्ने हाम्रो योजना मुताबिक हामीले यो थोर बहुत हामीले यसमा सफलता पनि पाएका छौँ। र विशेष गरेर हामीले अहिले चाहिँ हामीले विशेष गरेर नेपालीहरूलाई धेरैभन्दा धेरै चाहिँ यो खेलमा इन्भल्भ गराउनको निम्ति हामी लागिपरेका छौँ। र हामीले सोचे जति नभए पनि हामीले सन्तोषजनक रूपमा अहिले नेपाली नयाँ साथीहरू आउनुभएको छ र हाम्रो यो आउने क्रम जारी छ। र भविष्यमा लाग्छ हामीले अझै नयाँ यङ पुस्ताहरूलाई हामीले यो खेलमा समाहित गराएर भविष्यमा हामीले एउटा यो खेलको मार्फतबाट हामीले एउटा नेपाली समुदायको गरिमा बढाउने हामीले लक्ष्य लिएका छौँ।
तपाईँ एकदमै प्रत्यक्ष यसमा टचमा हुनुहुन्छ कि के कस्तो छ हाम्रो खेलाडीहरूको अवस्था र यसको इभन यो व्यावसायिक रूपमा सोच्ने हो भने हङकङ एउटा अन्तर्राष्ट्रिय सहर र यस्ता खेलहरू जो कोचिङहरूदेखि लिएर विभिन्न राम्रो एउटा मतलब अल्टरनेटिभ जब पनि हुनसक्छ नि, होइन?
यो राम्रो छ। विशेष गरेर हामीले यो अरू खेलहरूलाई तुलनात्मक रूपले हेर्दाखेरि टेनिसको स्कोप अहिले आएर जुन एउटा यसले लोकप्रियता हासिल गरिरहेको छ, विशेष गरेर अहिले एसियामा टेनिसको निकै नै अब अहिले माथि गइरहेको छ। जस्तो कि अब चाइनामा जुन अब ग्रान्ड स्लाम विनर समेत भएको छ चाइनाको लेडिज लिना, त्यसै गरी जापानको केई निशिकोरी भन्ने पनि वर्ल्डको टप नम्बर 4 सम्म आएको छ। त्यसो हुनाले पनि एसियामा यो खेलको लोकप्रियता बेसी बढिरहेको छ र त्यसको लागि धेरैभन्दा धेरै नयाँहरू चाहिँ खेल्ने सिक्नेहरू कोसिस गरिरहेको छ। र यस क्षेत्रमा लाग्दाखेरि हामीले लाग्यो भने एउटा खेलको स्तर त उकास्ने पनि छौँ र यसको अलावा हामीले यसलाई कोचिङ को क्षेत्रबाट गएर पनि हामीले यसमा आत्मनिर्भरता बन्ने सम्भावना पनि अरू खेलभन्दा यसमा बेसी मैले महसुस गरेको छु, देखि पनि रहेको छु। पहिलो कुरो त हङकङ अति नै व्यस्त ठाउँ हो। हामीले व्यस्त समयलाई केही बचेको समय पनि हामीले विशेष गरेर हामीले अन्य ठाउँमा एउटा खाने, जस्तै हाम्रो एउटा जुन लवाइ खुवाइ हाम्रो यहाँको बसाइ छ, यो अलिक अत्यन्तै अव्यवस्थित छ। हामी छुट्टीको समयमा विशेष गरेर हामी नेपाली रेस्टुरेन्टमा यस्तो भान्साघरमा गएर हामीले समय बिताउँछौँ, रात कटाउँछौँ र धेरै अल्कोहल पिएर हामीले स्वास्थ्यलाई, हामीलाई स्वास्थ्य चाहिँ हामी गिरावटमा ल्याउने स्थिति भइरहेको छ। र कतिपय हाम्रो यङहरू पनि धेरै जङ्क फुडहरू खाएर अति नै मोटोपनाले पनि बढिरहेको छ। यो अति नै स्वास्थ्यको लागि हानिकारक चिज हो। र हामीले यो खेल मार्फत चाहिँ हामीले आकर्षित गरेर त्यो समयलाई हामी हाम्रो त्यो जुन अरू नेपाली रेस्टुरेन्टमा गएर अथवा विभिन्न भोज भतेर पार्टीतिर जाने समयलाई हामी यतातिर खेलमा सदुपयोग गरेर हामीले यो खेल खेलेर हामीले स्वास्थ्य अनि मनोरञ्जन पनि हुन्छ यसमा र यतापट्टि इन्गेज भएको हुनाले गर्दाखेरि हामीलाई स्वत त्यो स्वास्थ्यमा पनि फाइदा हुन्छ र हामीलाई एउटा रमाइलो पनि हुन्छ। अर्को कुरो हामीले यो खेल मार्फत धेरै देशी विदेशी नयाँ साथीहरूसँग पनि हामीले सम्बन्ध स्थापित गर्ने मौका पाउँछ। धेरै नयाँ साथीहरूसँग भेट्न मित्रता गाँस्ने सम्बन्ध स्थिति पनि हामीलाई वातावरण मिल्छ। त्यसो हुनाले म हङकङमा रहनुभएका विशेष गरेर अभिभावकजीहरूलाई आफ्नो बालबच्चाहरूलाई टेनिस खेलाउनुहोस् र एउटा भविष्यमा एउटा खेलाडी बनाउनुहोस्। यदि उहाँ उच्च स्तरको खेलाडी नभए पनि भविष्यमा गएर कोचिङ लाइनपट्टि गएर उहाँले हाम्रो चलिआएका एउटा जुन परम्परा, हाम्रो एउटा कन्स्ट्रक्सनमा मात्रै काम गर्ने, हाम्रो एउटा सेक्युरिटी गर्ने, ड्राइभरी काम गर्ने, अरू चाहिँ हामीले होटल रेस्टुरेन्टमा काम गर्ने, सेलुनमा काम गर्ने, यस्ता जुन हाम्रो एउटा परम्परागत हाम्रो एउटा पेसा छ त्यसलाई पनि हामीले एउटा फरक ढङ्गबाट एउटा सम्मानित एउटा कोचको प्रशिक्षकको रूपमा पनि हामीले एउटा आकर्षक एउटा आम्दानी रूपमा पनि हामीले एउटा जीविकोपार्जन गर्ने प्रशस्त सम्भावना छ।
साइकल।
र त्यसै हुनाले म यही यही मार्फत म के आह्वान गर्छु भने अभिभावकजीहरू, अभिभावकज्यू, तपाईँहरूको बच्चा मात्रै होइन, तपाईँहरू स्वयं पनि आउनुहोस्, आएर स्वास्थ्य लिनुहोस्, खेल्नुहोस्, मजा लिनुहोस् अनि मित्रता कायम गर्नुहोस् अनि आफ्नो बालबच्चाहरूलाई पनि खेलाउनुहोस्, ताकि भविष्यमा ऊ कुलतहरूबाट बस्ने, तपाईँको अनावश्यक समयहरू बिताउने यी कुराहरूलाई पनि कटौती गरेर एउटा खेल, विशुद्ध खेलमा लागेर यस्तो आफ्नो व्यक्तित्व, मानसिक हरेक क्षेत्रबाट विकास गर्ने एउटा वातावरण सिर्जना गर्नुहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।